अस्ति हामीले सर्फेस टेन्सनको एउटा क्लास पढिसकेका थियौँ। आज चाहिँ हामी सर्फेस टेन्सनलाई कम्प्लिट गर्नतिर जान्छौँ। सो बेसिकली प्लस टूको मोडालिटीमै छौँ हामी र त्यसमा चाहिँ केही कुराहरू थप्दै थप्दै जाँदैछौँ। सो बेसिक आइडियाजहरू चाहिँ सबै क्लियर हुने खालको चाहिँ हाम्रो क्लास सेटअप छ। ल, let's start with the topic excess pressure. अब एक्सेस प्रेसर भनेको हुन त प्लस टूको सिलेबसमा चाहिँ यो अहिले देख्न पाइँदैन, तर सर्फेस टेन्सनसँग नै रिलेटेड भएकोले चाहिँ कहिलेकाहीँ यसबाट पनि क्वेसन आउने गर्दछ। सो एक्सेस प्रेसर भनेको कस्तो भन्दाखेरि हामीले के बुझ्यौँ त एउटा ओके, सो एक्सेस प्रेसर भनेको जस्तै एउटा कुनै एउटा स्फेरिकल लिक्विड ड्रपलेट छ, ठिक छ। अब यो लिक्विड ड्रपलेट छ भने हामीले के बुझ्यौँ त फोर्स अफ सर्फेस टेन्सन भनेको त भित्र लाग्छ होइन। फोर्स अफ जस्तै फ्री सर्फेसमा यहाँ मोलिक्युल्सहरू छ भने त्यसमा त नेट डाउनवर्ड फोर्स लाग्छ होइन। हामीले यो बुझेका छौँ सर्फेस टेन्सन भनेको त भित्रतिर लाग्ने फोर्स हो होइन। किन सर्फेस टेन्सन आउने कसरी भन्दाखेरि जस्तै एउटा लिक्विड ड्रपलेट छ भने यसमा हजारौँ लाखौँ मोलिक्युल्सहरू हुन्छन्, अब भित्रको मोलिक्युल्सले अट्र्याक्ट गर्ने हो कि। सर्फेस टेन्सनको मेन कज भनेकै कोहेसिभ फोर्स हो between the similar molecules. So भित्रको मोलिक्युल्सले अट्र्याक्ट गर्छ है। तिमीले यहाँ के बुझ भने एउटा सपोज लिक्विडको ड्रपलेट छ भने यसमा there are many molecules and the molecules on the surface experiences a net inward force. अब यदि फोर्स इनवार्ड मात्र भएको भए मोलिक्युलको साइज हेर्दा हेर्दै सानो भएर जानु पर्थ्यो कि। कुनै एउटा मोलिक्युललाई हामीले हेर्छौँ भने त्यो मोलिक्युलमा एउटा नेट इनवार्ड फोर्स छ भने मोलिक्युलको साइज चाहिँ के हुनु पर्थ्यो, हेर्दा हेर्दै त्यो मोलिक्युलको साइज सानो सानो भएर जानु पर्थ्यो, तर मोलिक्युलको साइज चाहिँ सानो हुँदैन। सो यहाँ चाहिँ एउटा एक्सेस प्रेसर, भित्रबाट बाहिरतिर लाग्ने एउटा प्रेसर हुन्छ क्या, त्यसलाई चाहिँ हामी एक्सेस प्रेसर भनेर भन्छौँ है। धेरै टाउको दुखाउनु पर्दैन, सिम्पली फर्मुला मात्र जाने पुग्छ, डेरिभेसनतिर जाँदैनौँ हामी। सो बेसिक लर्निङ के राख भने कुनै पनि एउटा लिक्विड ड्रपलेट छ वा इभन एयर बबल छ, यिनीहरूको केसेसमा फोर्स अफ सर्फेस टेन्सन भनेको चाहिँ हाम्रो भित्रतिर लाग्छ, there is a net inward force. र त्यसले गर्दाखेरि कुनै पनि सपोज एउटा लिक्विड मोलिक्युल छ, त्यसको सेप चाहिँ लिक्विड ड्रपलेटको सेप चाहिँ अब इनवार्ड फोर्स लागेको छ भने त टाइम अनुसार त सेप चेन्ज हुनुपर्ने, सानो हुँदै जानुपर्ने। त्यो फोर्स लाग्दा लाग्दै पनि एउटा लिक्विड ड्रपलेटको सेप छ भने त्यो धेरै बेरसम्म चेन्ज हुँदैन। यसको कज के हो त, त्यहाँ भित्रबाट पनि एउटा फोर्स लाग्छ जसलाई हामी एक्सेस प्रेसर भन्छौँ, भित्रबाट बाहिरतिर लाग्ने खालको प्रेसर हो यो है। यति मात्रै कुरा हो। सो यसको सिधै फर्मुलाहरू छ हेर है, तिमीहरूले सिधै फर्मुलाबाट बुझे हुन्छ, यो धेरै टाउको दुखाउनु पर्दैन। The excess pressure for a liquid drop in air or an air bubble inside liquid, liquid एयरमा होस् वा एयर लिक्विडमा होस्, त्यो बेला एक्सेस प्रेसरको फर्मुला हुन्छ 2T/R हुन्छ। ओके, तर यदि सोप बबलको केस छ भने सोप बबलको डिफ्रेन्ट केसेसहरू हुन्छ। सोप बबलको केसेसमा चाहिँ एक्सेस प्रेसरको डिफ्रेन्ट फर्मुलाजहरू हुन्छ। सल्युसन भित्रै छ अरे, बबल सोप सल्युसन भित्रै बनेको छ अरे, त्यस्तो केसमा चाहिँ 2T/R हुन्छ, ठिक छ। एयरमा बनेको छ भने 4T/R हुन्छ र सिलिन्ड्रिकल सर्फेसमा चाहिँ T/R हुन्छ। मेरो आवाज क्लियर छैन हो गाइस? सबैजनाले एकचोटि फर्मुला लेख त। ल, सुनिरहेको छौ है सबैले? ल, एक्सेस प्रेसर भन्नेको कुरा मैले एक्सप्लेन गर्न खोजेँ र एक्सेस प्रेसर लिक्विड ड्रप एयरमा होस् वा एयर बबल लिक्विडमा होस्, यसको फर्मुला चाहिँ हाम्रो 2T/R हुन्छ। र सोप सल्युसनको केसमा चाहिँ अब सोप बबलको केसमा सल्युसनभित्रै बनेको बबल रहेछ भने 2T/R हुन्छ। हावामा बनेको सोप बबल छ त्यसको एक्सेस प्रेसर चाहिँ हाम्रो 4T/R हुन्छ र सिलिन्ड्रिकल सर्फेसमा चाहिँ T/R हुन्छ। टी भनेको सर्फेस टेन्सन हो र आर भनेको चाहिँ रेडियस हो। एक्सेस प्रेसरलाई पी मात्र पनि लेख्ने गर्छ वा P in minus P out, भित्रको प्रेसर माइनस बाहिरको प्रेसर डिफ्रेन्सको टर्म्समा पनि लेख्ने गरिन्छ है। सबैले बुझ्यो नि? कुनै पनि एउटा लिक्विड ड्रप छ भने लिक्विड ड्रपमा फोर्स अफ सर्फेस टेन्सन भित्रतिर लाग्छ, भित्रतिर लाग्ने कारणले गर्दाखेरि त्यो लिक्विड ड्रपलेटको साइज चाहिँ सानो हुँदै जानुपर्ने हो, तर हुँदैन। किन हुँदैन भने भित्रबाट पनि एउटा एक्सेस प्रेसर, एक्स्ट्रा प्रेसर चाहिँ अप्लाई भएको हुन्छ। सो त्यही एक्सेस प्रेसरको फर्मुला चाहिँ हामीले डिफ्रेन्ट वेजमा लेख्यौँ, ठिक छ। These are the formula. एउटा क्वेसन गर त सबैले। A soap bubble of radius r is formed in air. The excess pressure inside the bubble is. Soap bubble छ अरे, रेडियस are छ, यो क्यापिटल आर हुनुपर्ने है खासमा, किनकि हामीले आन्सरमा क्यापिटल आर नै युज गरेका छौँ। So it's better to write capital R here. So capital R is formed in air, the excess pressure inside the bubble is. What is the correct answer, everyone? भर्खर हामीले पढेको सोप बबल एयरमा बनेको छ। So soap bubble in air.
ओके, ल गुड आन्सर प्रतिमा। अरूहरूले पनि ट्राई गर त ल, भर्खर हामीले अगाडि पढेको हेर त है। Soap bubble formed in air, कति छ आन्सर? 4T by R. So यहाँ पनि सोप बबल भनेको छ, हावामा बनेको सोप बबल छ भने त्यसमा चाहिँ एक्सेस प्रेसर कति लाग्छ भनेर भनेको छ। सो यसमा चाहिँ हामी सिम्पली के गर्छौँ त 4T by R गर्छौँ, अरू कुनै टाउको दुखाउनु पर्दैन। Okay, P inside P outside भने होइन कि एक्सेस प्रेसर भनेको छ, प्रेसर डिफरेन्स हो यो भनेको P in minus P out हो, त्यो भनेको चाहिँ 4T by R हुन्छ है। सिधै याद गर्दा हुन्छ, यसमा कुनै अरू किसिमको टाउको दुखाउनु पर्दैन, ठिक छ। ल let's move on, shape of liquid surface. अब लिक्विड सर्फेसको सेप कस्तो हुन्छ त? हामीले एउटा स्ट्र कोकमा राख्छौँ अरे, सपोज यो कोक भयो, यहाँ चाहिँ एउटा स्ट्र राख्यौँ अरे। So this one is the straw place inside the Coke. So यहाँ हेऱ्यो भने यो स्ट्रमा कोक अलिक बढी हुन्छ, माथिसम्म हुन्छ। स्ट्र बाहिर कोक चाहिँ यो लेभलसम्म हुन्छ भने स्ट्रभित्र चाहिँ हेर्छौँ भने कोकको लेभल चाहिँ अझ माथिसम्म हुन्छ, यस्तो हुन्छ। सो यसको सेप चाहिँ कर्भ हुन्छ कि हामीले यो कोकको बोतल इमेजिन गऱ्यौँ, स्ट्र राख्यौँ, यसमा चाहिँ हामीले कोकलाई हेऱ्यौँ भने अलिक माथिसम्म आउँछ, यो चाहिँ अलिकति कर्भ सर्फेस हुन्छ, ठिक छ। So this curve surface is called the meniscus. अब यस्तो खालको छ, यस्तो खालको छ भने this is concave र यसको खालको छ भने this is convex meniscus, ठिक छ। सो सेप अफ लिक्विड सर्फेसमा हामीले चाहिँ मेनिस्कस भनेको के हो त्यसको बारेमा अलिअलि आइडिया लिने हो र कुन बेला कन्केभ मेनिस्कस बन्छ, कुन बेला कन्भेक्स मेनिस्कस बन्छ त्यसको बारेमा चाहिँ हामी बुझ्दै जान्छौँ र यसको क्वेसन्सहरू डिल गर्छौँ है। ल सबैले ल्याङ्ग्वेज हेर्दै जाउँ। So firstly, the surface of liquid is usually curved when it is in contact with the solid. हेर, लिक्विडको सर्फेस कस्तो हुन्छ? कर्भ हुन्छ। कुन बेला कर्भ हुन्छ त? जब चाहिँ यो सलिडको कन्ट्याक्टमा हुन्छ है। सबैले हेर्ने, सर्फेस अफ लिक्विड, लिक्विडको सर्फेस चाहिँ कर्भ छ कुन बेला त? सलिडको कन्ट्याक्टमा हुँदाखेरि कर्भ छ। यो कर्भ सर्फेसलाई हामी चाहिँ मेनिस्कस भनेर भन्छौँ, ठिक छ। सर्फेस टेन्सन भन्ने नै च्याप्टर छ, फ्लुइडमा राखिएको हुन्छ कुनै कुनै बुकमा। Okay, fluid statics, surface tension, fluid dynamics, fluid भन्ने च्याप्टरमा चाहिँ यो तिनवटा पार्ट गरेर राखेको हुन्छ। हामीले फर्स्टमा चाहिँ सर्फेस टेन्सन नै पढ्यौँ, पछि हामी फ्लुइड स्ट्याटिक्स पढ्छौँ र फ्लुइड डाइनामिक्स पनि पढ्छौँ। ओके, सबैको अलिअलि अलिअलि आइडिया लिएर जान्छौँ। ल है, लिक्विडको सर्फेस कुन बेला कर्भ हुन्छ? जब यो सलिडको कन्ट्याक्टमा हुन्छ। यो कर्भ सर्फेसलाई चाहिँ हामी मेनिस्कस भनेर भन्छौँ, ठिक छ। र मेनिस्कस कस्तो छ भन्ने कुरा चाहिँ दुईवटा फोर्सेसमा डिपेन्ड हुन्छ, कोहेसिभ फोर्स र एडेसिभ फोर्स। कोहेसिभ फोर्स भनेको चाहिँ सिमिलर मोलिक्युल्सहरूको बिचमा हुने फोर्स हो र एडेसिभ फोर्स भनेको चाहिँ डिफ्रेन्ट मोलिक्युल्सहरूको बिचमा हुने फोर्स हो। जस्तै वाटर मोलिक्युल र वाटर मोलिक्युलको बिचमा कुनै फोर्स अफ अट्र्याक्सन छ भने त्यसलाई हामी कोहेसिभ फोर्स भन्छौँ। मर्करी र मर्करी मोलिक्युल्सको बिचमा फोर्स अफ अट्र्याक्सन छ भने त्यसलाई हामी कोहेसिभ फोर्स भन्छौँ। तर वाटर मोलिक्युलको ग्लाससँगको फोर्स अफ अट्र्याक्सन त्यो एडेसिभ हो, मर्करीको ग्लाससँगको फोर्स अफ अट्र्याक्सन त्यो एडेसिभ हो। If the molecules are same then we call it cohesive, if the molecules are different then we call it adhesive forces. Okay, so दुई किसिमको फोर्सेस हुने भए। ल अब यहाँ हामीले यति बुझ्ने कि एडेसिभ कोहेसिभ भन्दा बढी भयो अरे। जस्तै तिमीले ग्लास मा पानी राख्यौ भने पानी ग्लासको वालमा एट्याच हुन्छ, याद गरेको छौ है। पानी त्यो ग्लासबाट खन्याउँदाखेरि पनि एक दुई थोपा पानी चाहिँ त्यो ग्लासको वाल्समा चाहिँ अट्याच भएर बस्छ। पानीको केसमा चाहिँ कोहेसिभ फोर्स भन्दा एडेसिभ फोर्स बढी छ कि आफू आफूभन्दा पनि अरूसँग बढी मिल्छ कि पानी। सो पानीमा चाहिँ एडेसिभ बढी छ। तर मर्करीको केसमा हेऱ्यो तिमीले मर्करीको थर्मोमिटर कहिले फुटाएको छौ भने मर्करी मर्करी मोलिक्युल्स नजिक आउन साथ टाँसिहाल्छ कि एउटा मोलिक्युल बनिहाल्छ। मर्करीको केसमा चाहिँ कोहेसिभ फोर्स बढी छ। सो सिमिलर मोलिक्युल्सहरूको बिचमा हुने फोर्स बढी छ, कोहेसिभ बढी छ। डिफ्रेन्ट मोलिक्युल्सहरूको बिचमा हुने फोर्स बढी छ, एडेसिभ बढी छ। यदि कोहेसिभ बढी छ भने कन्भेक्स मेनिस्कस बन्छ, एडेसिभ बढी छ भने चाहिँ कन्केभ मेनिस्कस बन्छ। यति सानो कुरा बुझ्दा हुन्छ सबैले। हेर, when the adhesive force, हेर यो when the adhesive force is more than the cohesive, त्यो बेला कस्तो बन्छ? कन्केभ मेनिस्कस बन्छ। तिमीहरूले यो लाइन चाहिँ लेखेर राखे हुन्छ। एडेसिभ फोर्स बढी छ अरे है, लिक्विड चाहिँ सलिडसँग टाँसिन जाने टेन्डेन्सी बढी छ अरे। एडेसिभ भनेकै फरक हुनु त हो नि, लिक्विड लिक्विडको बिचमा भएको भए कोहेसिभ भन्थ्यौँ, लिक्विडको सलिडसँगको Force of attraction. Liquid and solid are of different materials. डिफ्रेन्टमा आउने भनेको एडेसिभ फोर्स हो। सो एडेसिभ फोर्स बढी छ अरे कुन भन्दा? कोहेसिभ भन्दा। त्यस्तो केसमा चाहिँ कन्केभ मेनिस्कस बन्छ। कन्केभ मेनिस्कस भनेको कस्तो भन्दाखेरि मैले सपोज एउटा स्ट्र लिएँ, एउटा लिक्विडमा राखेँ, यसमा चाहिँ यसको सेप चाहिँ यस्तो हुने भयो कि यस्तो यो उल्टो कडाइ जस्तो हुने भयो कि अझ हाइट अलिकति तल डिप्रेस भएको हुन्छ यसमा है। So that shape is called the concave, A sorry, concave meniscus. Concave भनेको यस्तो यस्तो भर्खर हामीले गऱ्यौँ नि, एडेसिभ बढी छ भने चाहिँ कन्केभ मेनिस्कस हो। ओके, सो कन्केभ मेनिस्कस भनेको यस्तो भयो, यहाँ अलिकति सानो फिगर भन्यो, यस्तो सेप भयो कि यस्तो। This is called concave meniscus and if it looks like this, this is called convex meniscus. Adhesive greater than cohesive, concave, cohesive greater than adhesive, convex. Okay, यति कुरा बुझ्दा हुन्छ है। ल है, बुझ्यो नि? Cohesive force, sorry, adhesive force more than cohesive, concave meniscus is formed. अनि यदि कोहेसिभ फोर्स बढी छ अरे, कोहेसिभ भनेको लिक्विड मोलिक्युल्सहरूको बिचमा हुने फोर्स हो, यो चाहिँ बढी छ अरे एडेसिभ फोर्स भन्दा, त्यो बेला चाहिँ कस्तो मेनिस्कस बन्छ त? कन्केभ मेनिस्कस बन्छ। ठिक छ। If the cohesive force is more between the liquid molecules than the adhesive force with the solid, then a meniscus that is formed, this is called as the convex meniscus. Okay, if adhesive is stronger, it is concave meniscus. If cohesive is stronger, it is convex meniscus. Okay, दुईटाको कम्पेरिजन हुन्छ, त्यति मात्रै कुरा हो। ठिक छ, बुझ्छ सबैजनाले? यो लास्टको दुईटा सेन्टेन्स चाहिँ लेखे पनि हुन्छ भनेको छु। ओके, ल कसैलाई केही समस्या छ भने सोध है। अब अलिकति ल्याङ्ग्वेज बढी छ, ल्याङ्ग्वेज बढी हुँदाखेरि चाहिँ हामीले रिपिटेडली बुझाइरहेका हुन्छौँ। त्यो रिपिटेडली बुझाउँदाखेरि एकचोटि नबुझे दुईचोटि, दुईचोटि नबुझे तिनचोटि, एक टाइममा चाहिँ बुझिहाल्छ। म फेरि एकचोटि भन्छु, सिमिलर मोलिक्युल्सहरूको बिचमा हुने फोर्स अफ अट्र्याक्सनलाई हामी कोहेसिभ फोर्स भन्छौँ, डिसिमिलर मोलिक्युल्सहरूको बिचमा हुने फोर्स अफ अट्र्याक्सनलाई हामी एडेसिभ फोर्स भन्छौँ। ठिक छ। अब यदि कोहेसिभ फोर्स स्ट्रङ्गर छ भने कन्भेक्स मेनिस्कस बन्छ, यदि एडेसिभ फोर्स स्ट्रङ्गर छ भने कन्केभ मेनिस्कस बन्छ। अब एडेसिभ भनेको चाहिँ पानी र ग्लासमा टाँसिने टेन्डेन्सी भनौँ न, फरक फरक मोलिक्युल्स, एडेसिभ फोर्स त्यस्तो। कोहेसिभ भनेको चाहिँ पानी पानी बिचको होइन, पानीको केसमा चाहिँ कन्केभ मेनिस्कस नै बन्छ, पानीको एडेसिभ बढी छ, तर मर्करीको केसमा चाहिँ कन्भेक्स बन्छ, किनकि मर्करी मर्करी मोलिक्युल्स बिचमा चाहिँ फोर्स अफ अट्र्याक्सन धेरै छ। ठिक छ। मेनिस्कस भनेको चाहिँ यो कर्भ सर्फेस के, कर्भ सर्फेस। हामीले यो ट्युबहरू वा स्ट्रहरूमा लिक्विड छ भने त्यसलाई हेर, माथिल्लो भाग चाहिँ कर्भ सर्फेस देखिन्छ, त्यो कर्भ सर्फेसलाई नै हामी चाहिँ मेनिस्कस भन्छौँ कि जब जब लिक्विड चाहिँ सलिडको कन्ट्याक्टमा आउँछ त्यो फ्री सर्फेसतिर हेर्दाखेरि चाहिँ एउटा कर्भ सर्फेस बनेको हुन्छ कि त्यो कर्भ सर्फेसलाई चाहिँ हामी मेनिस्कस भनेर भन्छौँ। यो मेनिस्कस हो। यहाँ पनि मैले देखाउन खोजेँ, कोक छ, कोकमा हामीले स्ट्र राख्यौँ, यस्तो सेप बनाएको छ, अलि सानो छ नदेख्ला भनेर यता फेरि बनाएँ। That is the concave meniscus. Here the adhesive force is greater than cohesive, but in the case of mercury the shape will look like this. This is the convex meniscus. Here the cohesive force is greater than the adhesive force. Pure water को केसमा चाहिँ एङ्गल त्यो फ्ल्याट सर्फेस नै बन्छ कि, ओके, यस्तो चाहिँ देखिँदैन है। अहिले म त्यो कुरा पनि गर्छु, ठिक छ। Okay, let's continue then. ल, एङ्गल अफ कन्ट्याक्ट हेर, एउटा हामीसँग छ यो, this is the concave meniscus and this is the convex meniscus. हामीले मेनिस्कसमा ट्यान्जेन्ट ड्र गऱ्यौँ र यो ट्यान्जेन्टले यो भित्तासँग बनाउने एङ्गल लिक्विडभित्र, वा यो ट्यान्जेन्टले यो भित्ता यो वालसँग बनाउने एङ्गल लिक्विडभित्र, यो एङ्गललाई हामी एङ्गल अफ कन्ट्याक्ट भन्छौँ। अब यस्तो केसमा पानीको केसमा चाहिँ एक्युट एङ्गल बन्छ र यो मर्करीको केसमा चाहिँ अब्ट्युज एङ्गल बन्छ। भनेको कन्केभ मेनिस्कसमा एङ्गल एक्युट हुन्छ, कन्भेक्समा चाहिँ अब्ट्युज एङ्गल बन्छ। ओके गाइज, देख्छ है। One is acute angle, one is obtuse angle. In case of concave meniscus, the angle is acute. In case of convex, the angle is obtuse. यति कुरा बुझ्दा हुन्छ, केही गाह्रो छैन है। यसलाई यसरी डिफाइन गरेको छ हेर त। The angle theta which the tangent to the liquid surface at the point of contact makes with the solid surface.
ट्यान्जेन्टले चाहिँ यो सलिड सर्फेसमा बनाउने कि यो ट्यान्जेन्ट ड्र गरेँ, यो ट्यान्जेन्टले यो सलिडसँग बनाउने। जस्तै ल यहाँ देखिएन भने यहाँ हेर, this is a meniscus, यहाँ हामीले ट्यान्जेन्ट ड्र गऱ्यौँ, यो ट्यान्जेन्टले यो सलिडसँग भित्तासँग बनाउने यो एङ्गललाई हामी के भन्छौँ? एङ्गल अफ कन्ट्याक्ट भन्छौँ। यदि कन्केभ मेनिस्कस छ भने एक्युट एङ्गल बन्छ, तर यदि कन्भेक्स मेनिस्कस छ, यस्तो सेपको छ भने यो ट्यान्जेन्टले यो लिक्विडसँग यस्तो एङ्गल बनाउँछ। यो भनेको हाम्रो के हो त? कन्भेक्सको केसमा, यो कन्केभको केसमा। यसमा चाहिँ एङ्गल अफ कन्ट्याक्ट एक्युट हुन्छ अनि यसमा चाहिँ एङ्गल अफ कन्ट्याक्ट के हुन्छ? अब्ट्युज हुन्छ। ठिक छ है। सो मेनिस्कसमा हामीले ट्यान्जेन्ट ड्र गर्न सक्छौँ, त्यो ट्यान्जेन्टले त्यो वालसँग बनाउने एङ्गललाई हामी के भन्छौँ? एङ्गल अफ कन्ट्याक्ट भन्छौँ, डिनोटेड बाई थिटा। र angle of contact is acute for concave meniscus and angle of contact is obtuse for convex meniscus. यति कुरा बुझ्दा हुन्छ। ठिक छ। प्योर वाटरको केसमा के हुन्छ यताउति हामी अहिले कुरा गर्छौँ। ल है, कन्टिन्यू गरौँ। ल, the angle of contact is acute, less than 90 in case of liquid which wet the walls of the container. यो भनेको चाहिँ कन्केभ मेनिस्कस भन्न खोजेको हो। र angle of contact is obtuse, यसमा एक्युट छ, यसमा अब्ट्युज छ, यो चाहिँ वेट गर्दैन भन्न खोजेको छ। यसमा चाहिँ यो मर्करीको केसमा भन्न खोजेको हो, कन्भेक्स मेनिस्कसमा भन्न खोजेको हो। प्योर वाटर र क्लिन ग्लासको केसमा चाहिँ हामी 0 लेख्छौँ र अरू केसेसहरूमा चाहिँ 8 डिग्री हुन्छ वाटर र ग्लासको केसमा, र मर्करीको केसमा चाहिँ यो 140 डिग्रिज हुन्छ। ठिक छ, ओके। सो हिसाब गर्दाखेरि कहिलेकाहीँ हामी ठिटा राख्दैनौँ, ठिटा 0 डिग्री राख्नुपर्छ होइन। त्यो कुन बेला हुन्छ त? We are assuming that it's a case of pure water and clean glass. So तिमीहरूले लेखिराख्न सक्छौ theta for pure water and clean glass is 0 degree, वा केही पनि भनेन वाटर एन्ड ग्लास मात्र भन्यो भने अबाउट 8 डिग्री, र मर्करी एन्ड ग्लास भन्यो भने कति हुन्छ? It's about 140 degrees. ठिक छ। So these are some numbers that you can remember. So angle of contact भनेको के हो त? हामीले कुनै पनि मेनिस्कसमा ट्यान्जेन्ट ड्र गर्न सक्छौँ, ट्यान्जेन्टले वालसँग बनाउने एङ्गल एङ्गल अफ कन्ट्याक्ट हो, लिक्विडभित्र बनाएको हुनुपर्छ। र यो कन्केभ मेनिस्कसमा एक्युट हुन्छ, कन्भेक्स मेनिस्कसमा अब्ट्युज हुन्छ। प्योर वाटरको लागि 0 डिग्री लिइन्छ, नभए 8 डिग्री हुन्छ वाटर र ग्लासको लागि, र मर्करी र ग्लासको लागि चाहिँ यो 140 डिग्रिज हुने गर्दछ। ओके, ठिक छ सबैलाई? ल, कसैलाई केही क्वेसन छ भने रेज गर, नभए we will move on. Does anybody have to ask anything on this? La. Next. If a liquid does not wet the solid surface, the angle of contact is, भनेको चाहिँ सलिडसँग टाँसिन जाँदैन, लिक्विड लिक्विड मोलिक्युल्सहरूको बिचको फोर्स अफ कोहेसन धेरै छ, कोहेसिभ फोर्स बढी छ, त्यो बेला चाहिँ एङ्गल अफ कन्ट्याक्ट कति हुन्छ? यो does not wet the solid surface भनेकै तिम्रो कोहेसिभ फोर्स बढी भएको केस हो, कन्भेक्स मेनिस्कस हो। ओके, सो कन्भेक्स मेनिस्कसको केस हो कि डज not weight भनेको चाहिँ सलिडसँग टाँसिन जाँदैन, आफ्नै कोहेसिभ फोर्स बढी छ, that is convex meniscus. Convex मेनिस्कसको केसमा चाहिँ एङ्गल अफ कन्ट्याक्ट कति हुन्छ भनेर इन्डाइरेक्टली यो सोधेको। So the correct answer here is obtuse. ठिक छ होइन? कन्भेक्स मेनिस्कसमा हामीले भर्खर यहाँ हेऱ्यौँ त, कन्भेक्स मेनिस्कस this होइन, अब्ट्युज एङ्गल हो नि त्यो। ठिक छ, यहाँ हेर त, liquids which do not wet the walls of the container, the angle is greater than 90 degree. र greater than 90 degree लाई हामीले के भन्ने चलन छ? ग्रेटर देन 90 डिग्रीलाई हामीले चाहिँ अब्ट्युज एङ्गल भन्ने चलन छ। ठिक छ, ओके, बुझ्यो सबैले? ओके, ल, so this was the question which does not wet the walls of the solid surface, that is convex meniscus, the angle is obtuse. Okay, la, capillarity. The rise or fall of a liquid in a tube of very fine bore, capillary tube is the capillary action or capillarity. भनेको मैले अघि नै भने, जस्तै हामीले यो कोक लियौँ, कोकमा स्ट्र राख्यौँ। अब कोक स्ट्र बाहिर कोक सपोज यहाँसम्म छ, स्ट्रभित्र कोक अलि माथिसम्म हुन्छ कि। इन्ट्रेस्टिङ छ यो है। स्ट्रको बाहिर हेरेर कोक अलि तलसम्म हुन्छ, स्ट्रमा हेऱ्यो भने चाहिँ कोक अलि माथिसम्म हुन्छ। अथवा पानीमा राख्दा पनि यही नै हो। अब ल्याबमा सर्फेस टेन्सनको एक्सपेरिमेन्ट गरेका छौँ कि छैनौँ? अथवा सपोज मैले मर्करीमा राखेँ अरे, मर्करीमा इन्ट्रेस्टिङ कुरा के हुन्छ भने मर्करी यो स्ट्रभित्र वा यो ट्युबभित्र मर्करीको लेभल तलसम्म हुन्छ कि बाहिर चाहिँ मर्करीको लेभल माथिसम्म हुन्छ। If you look at the tube, the level of mercury will be downward. So मर्करीको केसमा चाहिँ हाइट घटेको पाइन्छ लिक्विडको, तर वाटर अथवा अरू सफ्ट ड्रिङ्क्सहरूको केसमा चाहिँ ट्युबभित्र चाहिँ हाइट बढेको पाइन्छ। If you look at the capillary tube, dip it in water, you can see that inside the tube the level of water is somewhat more than the level of water outside. And if you put a mercury tube inside, then you can see that the level of mercury is less inside than outside. कतै चाहिँ लेभल बढेको छ लिक्विडको, कतै चाहिँ लेभल घटेको छ। सो यसरी rise or fall of liquid हुने गर्दछ यो सानसानो ट्युबहरूमा। यसलाई हामी क्यापिलरी ट्युब भन्छौँ र यो लिक्विडको हाइट बढ्ने वा घट्ने जुन प्रोसेस छ हामी यसलाई क्यापिलारिटी अथवा क्यापिलरी एक्सन भनेर भन्छौँ। अहिले तिमीहरूलाई देखाउँछु डेली लाइफमा चाहिँ धेरै ठाउँमा चाहिँ क्यापिलारिटी वा क्यापिलरी एक्सन चाहिँ अप्लाई भएको हुन्छ। ओके, ल सौरभको 0 हुन्छ, 0 है। ल यसको फर्मुला छ RH rho g by 2 cos theta. र कुनै लिक्विड र मटेरियल फिक्स छ भने S proportional to 1 by R गर्न मिल्छ। लिक्विड र मटेरियल फिक्स हुनासाथ थिटा फिक्स हुन्छ, जी फिक्स हुन्छ, लिक्विड फिक्स भएपछि रो पनि फिक्स हुन्छ, टी पनि फिक्स हुन्छ, आर र एच चाहिँ कन्सट्यान्ट हुन्छ। So S proportional to 1 by R, that is H1 by H2 is equals to R2 by R1। Inversely प्रोपोर्सनलमा यसरी पनि लेख्न पाइयो, 1 by 2 is 2 by 1। कहीँ कतै यस्तो रिलेसन पनि हामीले चाहिँ चलाउन सक्छौँ। ल गाइस, सबैजनाले यो फर्मुला चाहिँ सम्झिन पर्यो र if possible यो पनि सम्झिनु पर्यो। हुन त यसैबाट यो आएको हो, ठिक छ। अहिले हामीले क्वेसन गर्दै जाँदाखेरि चाहिँ will be facing these formulas, will be able to apply them. Okay, ठिक छ। ल अब एचआर कन्सट्यान्ट हो, यही हो। H1 R1 equals to H2 R2 लेख्न नि पाइयो वा H1 by H2 is equals to R2 by R1 लेख्न पनि पाइयो। सो यसरी चाहिँ यिनीहरूमा हामीले काम गर्न सक्छौँ, ठिक छ। ओके, ल क्यापिल्यारिटीको डेफिनेसन सबैले बुझ्यो। यो फर्मुला दुईटा चाहिँ यसो सम्झिनु पर्यो। यो सेकेन्डवाला नसम्झे पनि यो वाला सम्झे नै हुन्छ। R1 H1 equals to R2 H2। यो कुन बेला त लिक्विड र मटेरियल फिक्स भएको केसमा चाहिँ हामीले त्यो सेकेन्डवाला फर्मुला अप्लाई गर्न सक्छौँ। ओके, ल let's move on to the questions then. यो स्लाइड यस्तो हो हेर है, हामीले थ्योरी लगभग सबै स्लाइडमा सेम सेमै राखेका हुन्छौँ किनकि फर्मुला त चेन्ज गर्न पाइएन। अब दाइ दिदीलाई गराउँदाखेरि चाहिँ अलिक क्वेसन्स अलिक बढी गराइन्छ, तिमीहरूलाई भन्दा उनीहरूलाई चाहिँ अलिक बढी गराइन्छ प्रिमेड प्रि इन्जिनियरिङ। अब त्यो पनि समयको दायरा हुन्छ है, कहिलेकाहीँ कस्तो परिदिन्छ। लास्ट इयर यस्तो पनि भएको थियो, यो च्याप्टर चाहिँ अलिक रसमा भ्याउनु परेको थियो कि, त्यो भएर उनीहरूलाई पनि त्यति धेरै क्वेसन चाहिँ गराइएन है। एक्जाम नजिक भइसकेको थियो, थ्योरी चाहिँ पढाइयो, उनीहरूको कम्पेरिजनमा तिमीहरूको चाहिँ ओभरअलमा अलिकति कम हुन्छ, ठिक छ। सबै गरायो भने त उनीहरूलाई जस्तै पढाउने, त्यो पछिको लागि फेरि के पढाउने भन्ने हुन्छ। अब अहिले जति पढ्यो नि पछि तिमीहरू मेडिकलकै पढ्छौ, इन्जिनियरिङकै इन्ट्रान्स पढ्छौ भने surely we will have more questions, ठिक छ है। तिमीहरूले क्वेसनको भेराइटी चाहिँ पाउन सक्छौ है। अहिले हेर्दाखेरि चाहिँ उस्तो उस्तो लागे पनि पछि चाहिँ जब कम्पेयर गर्छौ त्यहाँ चाहिँ अझ धेरै क्वेसन्सहरू पाउँछौ है। ल क्यापिल्यारिटीको केही एक्जाम्पल्सहरू हेर त। Oil rises in cotton wicks of lamps है through the small capillarities between the threads है। ल्याम्पहरू लालटेनहरूमा चाहिँ कटनको विक हुन्छ, कटन कपडा युज गरेर चाहिँ त्यो तेलमा डुबाइएको हुन्छ, त्यसमा चाहिँ ओइल माथि सर्छ, बल्नलाई चाहिँ तेल माथि सर्न पर्छ, त्यो सर्दाखेरि पनि त्यहाँ क्यापिलरी एक्सन हुन्छ। हामीले चाहिँ एउटा कपडाले केही कुरा सोध्छौँ, पानीलाई सोच्दैछौँ भने त्यो पानी सोच्दाखेरि पनि क्यापिलरी एक्सन हुन्छ। पेपर, ब्लटिङ पेपरले पानी सोच्दाखेरि पनि क्यापिलरी एक्सन हुन्छ, ठिक छ। र पेनको निबमा पनि स्प्लिट गरेको हुन्छ निबलाई, त्यहाँबाट मसी निस्कोस् भनेर त्यहाँ पनि क्यापिलरी एक्सन युज हुन्छ। अथवा टावलहरू, कपडा टावलले हाम्रो मुख पुछ्दाखेरि अनुहारको पानीलाई सोध्छ, त्यहाँ पनि क्यापिलरी ट्युब्स हुन्छ त्यो कपडामा, त्यसले चाहिँ क्यापिलरी एक्सन सो गर्छ। ओके, मैले बुझिनँ 12मा कसरी 11को पढ्न, के भनेको विशाल? I didn't get your point. ल, म अरू पनि एक्जाम्पल्स भन्छु है। जस्तै हामीले दियो बाल्दाखेरि पनि हामीले दियोको माथि आगो बाल्छौँ होइन, त्यो दियोमा चाहिँ सिन्का राखिएको हुन्छ वा कुनै किसिमको कपडाले त्यहाँ बेरिएको हुन्छ, त्यो कपडाले चाहिँ त्यहाँको ओइललाई माथि तानिदिन्छ, त्यहाँ पनि हाम्रो क्यापिलरी एक्सन नै हुन्छ। अरू एक्जाम्पल पनि छ, जस्तै प्लान्टमा, बिरुवामा हामीले पानी दिँदाखेरि पानी त हामीले बेसमा दिन्छौँ नि, तर पानी त माथिसम्मै पुग्छ नि, टुप्पोसम्मै पुग्छ नि। त्यो माथि टुप्पोसम्म पुग्नुको रिजन पनि के हो त? त्यो क्यापिलरी एक्सन नै हो, ठिक छ। So there are so many places, ascent of sap भन्छ त्यसलाई होइन। So many places in daily lives where the capillary action is taking place, ठिक छ। ल, अब एउटा क्वेसन पख, यसलाई अलिकति अरू वेजमा पनि हेरौँ है। जस्तै हाइटको फर्मुला, यसैलाई क्रस मल्टिप्लाई गऱ्यो भने हाइट भनेको 2T cos theta by r rho g हुन्छ। अब भल्युम सोध्यो अरे, सपोज तिमीलाई भल्युम निकाल्नु पऱ्यो अरे, कति भल्युम लिक्विड सर्यो भनेर। हेर, भल्युम भनेको हाइट इन्टु एरिया हो, एरिया भनेको सर्कुलर क्रस सेक्सन हुन्छ, पाई आर स्क्वायर हुन्छ। So this is 2 pi r t cos theta by यो पाई आर स्क्वायर थपौँ न, यसैमा यसैलाई पाई आर स्क्वायरले मल्टिप्लाई गरौँ, आर रो जी, एउटा आर क्यान्सल आउट हुन्छ। So 2 pi r t cos theta by rho g, 2 pi r t cos theta by rho g। यो चाहिँ यसरी आएको, volume is area into height, र एरिया भनेको चाहिँ सर्कुलर क्रस सेक्सन हुनाले एरियामा चाहिँ हामीले पाई आर स्क्वायर राख्छौँ। In the same way mass पनि निकाल्न मिल्छ, mass is density into volume, यसैलाई डेन्सिटीले मल्टिप्लाई गरिदिउँ, 2 pi r t cos theta by rho g into rho, यो रो रो क्यान्सल हुन्छ। So this is 2 pi r t cos theta by g, ठिक छ। यसरी 2 pi r t cos theta by g, यसरी मास पनि हामी निकाल्न सक्छौँ। अब कति मास सर्यो त, ठिक छ। फ्लुइड स्ट्याटिक्स पनि मै पढाउँछु I guess, र फ्लुइड डाइनामिक्स पनि छ, ठिक छ। So the thing I'm trying to say here is that हाइटको formula निकाल्छौँ, हाइटलाई एरियाले मल्टिप्लाई गरेपछि भल्युम आउँछ, एरियाको पाई आर स्क्वायर राख्ने, र त्यो भल्युमलाई डेन्सिटीले मल्टिप्लाई गरेपछि मास आउँछ, र डेन्सिटीले मल्टिप्लाई गर्दाखेरि डेन्सिटी डेन्सिटी क्यान्सल आउट हुन्छ। सो तिमीहरूले यो फर्मुला पनि लेखिराख, र लेख्ने भन्दा पनि यो कसरी आयो भन्ने कुरा चाहिँ बुझिराख। यो बुझ्यो भने चाहिँ अप्लाई गर्न सजिलो हुन्छ। ओके, ल अब एक्सेस पोटेन्सियल एनर्जीको छ पाई आरटिएच कस थीटा। ल, when a vertical capillary tube with liquid column raised to height h is tilted through an angle alpha, then with the vertical, the length L of the liquid column in tilted capillary tube is h equals to L. कहिलेकाहीँ यस्तो हुन्छ र क्यापिलरी ट्युब हुन पर्ने चाहिँ यस्तो हो है, हेर क्यापिलरी ट्युब हुन पर्ने सिधा राख्नु पर्ने हो यसरी है। यो लिक्विड छ भने क्यापिलरी ट्युब सिधा राख्नु पर्ने हो। सिधा राख्दाखेरि सपोज हाम्रो चाहिँ एच हाइट बढ्थ्यो भने यसलाई चाहिँ हामीले टिल्ट गऱ्यौँ, ढल्काएर राख्यौँ रे। ढल्काएर राख्दाखेरि चाहिँ सपोज यल हाइट बढ्यो रे। ल यसलाई अझ यसरी देखाउँछु। सिधा राख्दाखेरि यच बढ्छ, ढल्काएर राख्दाखेरि चाहिँ यल बढ्छ रे। सपोज यच र यलको रिलेसन के छ त? Cos theta is h by L, so h is L cos theta. सिधा राख्दाखेरि एच हाइट बढ्ने चिज ढल्काएर राख्यो भने त्यसमा चाहिँ अझ अलि बढी बढेको जस्तो देख्छ, यल जसम्म बढेको देख्छ। सो ढल्काएर राख्दाखेरि कति लेन्थ बढ्यो, त्यसलाई सिधा राख्दाको हाइटसँगको रिलेसन चाहिँ Cos theta is h by L वा सिधै h equals to L cos theta लेख्न पाइयो। एच भनेको चाहिँ सिधा राख्दाखेरि बढ्ने हाइट हो र एल भनेको चाहिँ ढल्काउँदाखेरि कति लेन्थ बढ्छ लिक्विडको त्यो भने हो र एच र एलको रिलेसन चाहिँ h equals to L cos theta हुन्छ। ठिक छ गाइस। सो तिमीहरूले यो फर्मुलाजहरू सम्झिनु पर्यो। हाइट सम्झेपछि यो आइहाल्छ, पाइ आर स्क्वायरले मल्टिप्लाई मात्र गर्ने हो भल्युमलाई र भल्युम आएपछि मास आइहाल्छ, डेन्सिटीले मल्टिप्लाई मात्र गर्ने हो र एक्सेस पोटेन्सियल एनर्जी यो भयो। र टिल्ट गरेको छ भने कति हाइट बढ्छ त्यो भनेको यल टाइम्स कस थिटा हुन्छ। ठिक छ। ल, are we all ready with this formula? ल, केही क्वेसन्सहरू गरौँ है। आज धेरैवटा स्लाइड्स छैन हामीसँग, 14-15वटा जस्तो लाग्छ मलाई र अब चाँडै पनि सकिन सक्छ। ठिक छ, it depends upon how long you take and how many questions you raise. I think the students are a bit less. Second term exam is going on in many of the colleges, maybe that is also the reason. पछि हेर्दा भइहाल्छ। ल, अब हेर, waterproofing agent changes the angle of contact है। जस्तो एउटा इक्जाम्पल, वाटरप्रुफिङ एजेन्टले के गर्छ? कुनै चिजलाई हामी वाटरप्रुफिङ बनाउँदैछौँ, इभन हामीले रेनकोट लगाउँछौँ, रेनकोटमा पनि एउटा वाटरप्रुफिङ कोटिङ लगाएको हुन्छ। यो वाटरप्रुफको कोटिङले के गर्छ त? एङ्गल अफ कन्ट्याक्टलाई के गर्छ? जे होस् लिक्विड तल सर्न पर्यो कि, लिक्विड भनेको चाहिँ रेनकोटमा चाहिँ अड्केर बस्नु भएन, तलतिर जानु पर्यो है, लिक्विड बाहिर निस्किनु पर्यो, तलतिर जानु पर्यो। त्यो भनेको चाहिँ हाइट घट्न पर्यो। हाइट घट्ने भनेको चाहिँ अब्ट्युज एङ्गलको केसमा हो। सो एक्युट एङ्गललाई के बनाउँछ त? अब्ट्युज एङ्गल बनाउँछ। अघि नै मैले भनेको थिएँ नि, हेर त मर्करीको केसमा अघि नै एकचोटि याद छ कि छैन, यहाँ हेर त, मर्करीको केसमा हाइट घट्छ भनेको थिएँ नि। मर्करीमा त तिम्रो कन्भेक्स मेनिस्कस अब्ट्युज एङ्गल हुन्छ होइन, हाइट घटाउनु पर्यो। यहाँ पनि त्यही नै लजिक हो। वाटरप्रुफिङ एजेन्टको केसमा पनि त्यसले गर्दाखेरि चाहिँ लिक्विड माथि होइन कि तलतिर सर्न पर्यो कि लिक्विड तलतिर सर्नु भनेको त्यसको हाइट त घट्न पर्यो। हाइट घट्नु भनेको चाहिँ the behavior of convex meniscus, right? That is the angle should be obtuse, obtuse angle चाहिँ हुनु पर्यो। ठिक छ। ल, very good, all of you give the correct answers. ठिक छ। ल, next, the height up to which water will rise in a capillary tube will be. हाइटको formula हेर, अहिलेको फर्मुला लेखाएको छौ कि छैनौ? Height is 2t cos theta by r rho g. ठिक छ। डेन्सिटी पानीको म्याक्सिमम हुन्छ 4 डिग्री सेन्टिग्रेडमा, डेन्सिटीको भ्याल्यु हाइएस्ट हुन्छ। डेन्सिटी हाइएस्ट हुन्छ भने हाइट लोवेस्ट हुन्छ, इन्भर्सली प्रोपोर्सनल कुरा छ होइन। सो हामीले यहाँ के बुझ्नु पर्यो, 4 डिग्रीमा हाइट सबसे कम हुन्छ, मिनिमम हुन्छ। सो हाइट भनेको 4 डिग्रीमा, 4 डिग्रीमा डेन्सिटी म्याक्सिमम हुन्छ। डेन्सिटी म्याक्सिमम हुनु भनेको हाइट र डेन्सिटी त इन्भर्सली रिलेटेड छ। इन्भर्सली रिलेटेड छको मतलब के हुन पर्यो त, 4 डिग्रीको केसमा चाहिँ डेन्सिटी म्याक्सिमम छ, हाइट चाहिँ के हुनु पर्यो, मिनिमम हुन पर्यो। ठिक छ। ल, एउटै क्वेसन दुई तिनचोटि बुझाएको हुन्छु होइन, तिमीहरूलाई अलिअलि लेख्न मन छ भने हिन्टहरू लेख्दै जाँदा पनि हुन्छ। यो एकछिनमा अपलोड पनि भइ नै हाल्छ, त्यो बेला मात्र त्यो बिस्तारै सार्ने भए त्यो बेला मात्र गर्दा नि हुन्छ, तर हेरेर चाहिँ नबस्छ, केही न केही चाहिँ लेख, केही न केही हिन्ट लेखेपछि चाहिँ आइडिया डेभलप हुन्छ र त्यो कुरा चाहिँ राम्ररी बुझेको जस्तो फिलिङ आउँछ। ठिक छ। सो हाइटको फर्मुला सम्झिनु पर्यो, डेन्सिटी 4 डिग्रीमा म्याक्सिमम हुन्छ भनेर सम्झिनु पर्यो। पानीको डेन्सिटी म्याक्सिमम हुन्छ भने त्यो बेला चाहिँ के हुन्छ, हाइट चाहिँ के हुन्छ, मिनिमम हुन्छ। ठिक छ। ल, next question, how high does water rise in a capillary tube whose inner diameter is 0.044 centimeter? The surface tension of water is 73 dynes per centimeter. यसमा हामीलाई हाइट सोधिएको छ। ठिक छ। र सबैजनाले एकचोटि ट्राई गर त ल। अब यो चाहिँ न्युमेरिकल फर्ममै एन्सर निकाल्न पर्यो, ठ्याक्क नम्बरमा कति आउँछ भनेर हामीले निकाल्न पर्ने हुन्छ। ओके, ल, धेरैले एन्सर सी गेस गर्दैछौँ। वा I think विशालको मात्रै आएको छ है, क्यालकुलेट गरेर आएको हो कि? सबैले हेर त, यसको सल्युसनमा डायमिटर 0.044 छ अरे, भनेपछि रेडियस यसको हाफ हुन्छ र सर्फेस टेन्सन is 73। र अब अरू कुरा भनेको आफ्नै नलेजलाई हाले हुन्छ। H is 2T cos theta by r rho g. अब थिटा दिएको छैन, 0 डिग्री मान्छौँ हामी। So this is 2 into 73 R is 0.022, rho 1 हुन्छ, जी चाहिँ 1000 राख्दा हुन्छ है। 980 लाई अलमल गर्छ, जी चाहिँ सिजिएसमा भएकोले 1000 राख्दाखेरि हुन्छ। 0.022 into 10 is 0.22 into 100 2.2 into 1000, यसलाई मल्टिप्लाई गर्यो भने this is 2 into 73 by 22 हुन्छ। This is 73 by 11. So 11 dividing 73 is 11 6 66। है, यहाँ अलिकति अक्षर त्यो भयो। ल, 11 बाई 73 गर त कति आउँछ? 11 dividing 73, 11 into 6 is 66, 7.0, 11 into 6 is 66, 40, 11 into 3 is 33, 7. So 6.63 को नजिक हुन पर्यो। I think the correct answer is 6.7. ठिक छ। ल, अब यो गिभन सिभन पनि लेख्न जरुरी छैन, यो आफै क्वेसन हेरेर बनाउन सकिहाल्छ, टाइम रस हुन्छ। सिधै एक स्टेप फर्मुला हो, डेटा हो, एक स्टेप क्यालकुलेसन हो। अब क्यालकुलेसन कति फास्ट गर्न सक्छौ सक्दैनौ त्यो तिम्रो हातमा छ। ठिक छ। यसलाई चाहिँ अब कसैको के कसैको के स्लो फास्ट 1 मिनटमा निकाल्नु पर्यो त्यो है। ल, सिधै फर्मुला हो, डेटा हो, it's not a big deal. अब सिजिएसमा चाहिँ डेन्सिटी अफ वाटर 1 हुन्छ र एक्सेलरेसन ड्यु टु ग्राभिटीको भ्याल्यु चाहिँ सिजिएसमा 1000 हुन्छ। यो कुराहरू चाहिँ हामीले बुझ्न पर्यो। ठिक छ। यो 1000 ले डिभाइड गरे होइन, यो जीको भ्याल्यु 1000 राखे हो कि एसआईमा 10 राख्थ्यो, 10 मिटर पर स्क्वायर सेकेन्ड, सिजिएसमा सेन्टिमिटर हुन्छ कि 10 मिटर भनेको 1000 सेन्टिमिटर हो कि 10 इन्टु 100 गरेर 1000 आएको हो। त्यो कारणले यो रोको सट्टा चाहिँ हामीले कति राखेको 1000 र ए सरी जीको सट्टा 1000 राखेको, रो चाहिँ 1 हो है। ल, कुरा त्यति मात्रै हो, it's not a big deal. ठिक छ, जीको भ्याल्यु राखेको। ल, अब नेक्स्टमा जाउँ है। ल, एङ्गल नदिएको केसमा चाहिँ प्योर वाटर र ग्लास अजम्सन गरेर ठिटा चाहिँ हामीले 0 डिग्री राख्छौँ। कस 0को भ्याल्यु 1 हो, सो यो नलेख्दा पनि हुन्छ। एङ्गल दिए खण्डमा राख्ने हो, नदिए खण्डमा हामी केयर गरेर बस्दैनौँ है। ल, next question. A very narrow capillary tube records a rise of 6 centimeter when dipped in water. When the area of cross section is reduced to 1/4 of the former value, water will rise to a height of. ठिक छ, सुरुमा चाहिँ 6 सेन्टिमिटर हाइट राइज भइरहेको थियो अरे है, पानीमा राख्दाखेरि क्यापिलरी ट्युबमा 6 सेन्टिमिटर हाइट चाहिँ बढिरहेको थियो अरे। अब एरियालाई चाहिँ 1/4 पारियो अरे, 4 गुणाले घटाइयो अरे, त्यो केसमा चाहिँ कति हाइटसम्म बढ्छ भनेर चाहिँ सोधिएको छ। लाइक चाहिँ ट्राई गर त सबैले। र जस नयाँ एरियालाई A2 मानौँ, this is 1/4 of original area, so this is pi r2 square 1/4 pi r1 square, pi pi cancel, r2 square is 1/4 r1, square root लियो भने r2 is r1 by 2. We know that r1 h1 is r2 h2. यो किन त भन्दाखेरि त्यही लिक्विड त्यही ट्युब भनेको छ कि मटेरियल सेम भनेको छ यसमा, हेर त त्यसमा क्रस सेक्सन मात्र चेन्ज भएको कुरा गरेको छ, पानी त पानी नै भनेको छ। सो यस्तो केसेसमा चाहिँ मटेरियल र लिक्विड सेम भन्ने बुझ्छौँ, आरएचको प्रडक्ट कन्स्ट्यान्ट हुन्छ। सो सुरुमा रेडियस R1 नै राख, सुरुको हाइट 6 सेन्टिमिटर दिएको छ, second radius is R1 by 2, second height सोधेको छ H2, R1 R1 cancel, 2 into 6 is 12, so H2 is 12 centimeter. Okay, ठिक छ।
ल, कसैलाई केही समस्या छ है? Area of cross section is reduced to 1/4 भनेको छ, भनेको नयाँ area is 1/4 times original area reduce to यस्तो यस्तो भन्यो भने इनिसियलसँग कम्पेयर गर्ने कि new one is 1/4 of the old one। एरियाको फर्मुला पाइ आर स्क्वायर। अब ट्युब हो, सर्कुलर क्रस सेक्सनको हुन्छ, ओभरअलमा सिलिन्ड्रिकल बडी हो तर क्रस सेक्सन चाहिँ सर्कुलर हुन्छ, त्यो कारणले पाइ आर स्क्वायर फर्मुला चाहिँ यसमा लागिन्छ। सो ए टूमा पाइ are two square, ए वानमा pi r one square, 1/4 भनेकोले यो राखेँ, स्क्वायर रुट लिएँ र यो रिलेसनबाट सेकेन्ड हाइट निकालिदिएँ। ल, ठिक छ सबैलाई? कसैलाई केही समस्या छ भने भन त, बुझ्छ नि? ल, next question. The mass of water rises in capillary tube of radius r is m. The mass of water that rises in tube of radius 2r is. Radius r हुँदाखेरि m मास बढ्छ भने रेडियस 2r हुँदाखेरि कति मास बढ्छ भनेर हामीलाई सोध्यो। ठिक छ। ल, अब हेर, यसलाई गर्ने दुईटा तरिका हुन्छ। एउटा तरिका भनेको चाहिँ अब अघि मासको फर्मुला थाहा पाउनु पर्यो। अब मासको फर्मुला कतिले याद गर्यो गरेन मलाई थाहा छैन। So mass is 2 pi r T cos theta by के थियो भन भन, कसैलाई आउँछ? यो डिभाइडेड बाई जी। ठिक छ। अब यसमा हेऱ्यो भने मास र रेडियस त डाइरेक्टली प्रोपोर्सनल छ। ठिक छ। अब रेडियस डबल भयो भने मास पनि डबल हुन्छ। सो सिधै आन्सर के लेख्न सक्छौ? 2m लेख्न सक्छौ। अरू कुनै चिजसँग सरोकार नै राख्दैन कि 2 पाई भने कन्सट्यान्ट हो, वाटरको लागि टी कन्सट्यान्ट हो, थिटा कन्सट्यान्ट हो, g is also constant. So mass is proportional to the radius. Mass increases, radius बढेपछि मास बढ्छ, रेडियस घटेपछि मास घट्छ। यस्तो डाइरेक्टली प्रोपोर्सनलमा चाहिँ सिधै कति गुणाले रेडियस बढ्यो त्यति नै गुणाले मास बढ्यो भन्न पाउँछौ। होइन सर, यो त घोकेको जस्तो भयो, मलाई बुझेर निकाल्न छ भने यस्तो पनि गर्न पाइयो। हेर त, H1 R1 is H2 R2, R1 त आर नै हो, R2 is 2R, RR cancel, H2 is half of H1। So सुरुमा मास कति त? मास भनेको m, density into volume, density into volume is area into height, pi r1 square h1। र नयाँ मासलाई m dash late गरौँ, density is going to be same, र यसको भल्युमलाई पाई r2 square h2 गरौँ। ठिक छ। अब r1 भनेको के भयो? आर नै भयो, h1लाई h1 नै राखौँ र रो पाई r2 भनेको के भयो? 2r को स्क्वायर, अनि h2 भनेको के भयो? h1 को हाफ, 2 को square 4, 4 by 2 is 2, so rho pi r square h1. So this rho pi r square h1, this is the same thing m, so this is 2 times m. So कति मास बढ्दो रहेछ? डबल हुँदो रहेछ। ठिक छ। तिमीलाई फर्मुलाबाट सिधै कण्ठ छ, सिधै गर्न मन छ, यसरी गर्दा भयो। होइन h1 r1 constant छ, यो पनि थाहा छ, यसबाट गर्ने भए r1 r2 को भ्याल्युज राख, mass is density to volume, volume is the volume of a cylinder, pi r square h। First केसमा 1 1 राख्ने, आरलाई r1लाई आर लेखेका छौँ, h1 राखेका छौँ। सेकेन्ड केसमा चाहिँ 2 2 राख्ने, r2 is 2r र h2 is h1 by 2, यहाँबाट आएको हो। 2 square is 4 by 2 is 2, 2 rho pi r square h1, this is m, this thing is m। So यसरी पनि मास निकाल्न पाइयो। So whichever technique you are comfortable with, do that. Formula यसरी याद गर्न मन छैन, यो रमाइलो लाग्छ, यही गर, यसमा कुनै पर्टिकुलरली यही गर यही नगर भन्ने कुरा चाहिँ हुँदैन। ओके एभ्रीवान, बुझिरहेछौ? ल ठिक छ, कसैलाई केही समस्या छ भन त।
ल है, हामीले मासवाला गऱ्यौँ, क्रस सेक्सनवाला गऱ्यौँ, न्युमेरिकल सिम्पल गऱ्यौँ, height, this and that, so many varieties चाहिँ हामी टच गर्दैछौँ। नर्मली प्लस टूको केसमा चाहिँ HROG by 2 cos theta एउटा सिम्पली थिटा निकाल्ने कि आर निकाल्ने कि टी निकाल्ने कि एच निकाल्ने टाइपको न्युमेरिकल हुन्थ्यो, ठिक छ। यसमा त सिम्पली भल्युमको formula pi r square h राखे मात्रै हो। आर वानमा क्यापिटल आर, आर टूमा चाहिँ टु are राखे हो। सिम्प्लिफिकेसन हो, केही गाह्रो छैन त्यो है। सो आफूले लेखेर हेरेको भए त्यो सिम्पली आउँछ। अब यो त डाइरेक्ट नै भइहाल्यो है, यसमा त झनै सिम्प्लिफाइड नै छ। ओके गाइज, ल let's move to next. A capillary tube, when immersed vertically in a liquid, records a rise of 2.0 centimeter. H दिएको छ 2.0 centimeter. If the tube is held immersed in a liquid at an angle of 60 degree, theta 60 degree दिएको छ भने the length of the liquid column along the tube कति लेन्थ हुन्छ भनेको सिधा राख्दाखेरि चाहिँ तिम्रो 2 cm height बढ्थ्यो रे। यही ट्युबलाई बाङ्गो राख्थ्यो रे, बाङ्गो राख्दाखेरि चाहिँ कति बढ्छ त? यल बढ्छ हैन, यल बढ्छ, यो एङ्गल थिटा हुन्छ। र अघि हामीले एउटा फर्मुला लेखेका थियौँ h equals to L cos theta, ठिक छ। ल यो अप्लाई गर त सबैले, h equals to L cos theta, र यहाँबाट निकाल त आन्सर। ल गरौँ गरौँ, सबैजनाले ट्राई गरौँ। ल हामीले यहाँ गरेका धेरैजसो क्वेसन चाहिँ इन्ट्रान्समा अपियर भएकै क्वेसन्सहरू हुन्। सजिलो त सजिलै छ, यो च्याप्टरै कम्पेरिटिभली सजिलो छ, फर्मुला थोरै छन्, एप्लिकेसन सजिलो छ हैन। ल धेरैजनाले सी आन्सर गेस गरेका छन्। सो H2 दिएको छ, यल त यल नै हो, cos 60 degree. So 2 is L, cos 60 is 1 by 2, so L is 2 into 2 कति भयो? 4 सेन्टिमिटर भयो। So the correct answer here is 4 centimeter. Okay ल सो यसरी चाहिँ हामीले मोटामोटी सर्फेस टेन्सनको चाहिँ आइडिया लिन सक्छौँ। ल यो स्लाइड चाहिँ यहीँ सकिएको छ, मैले अघि नै भनेको थिएँ आज अलि स्लाइड्स थोरै छ र स्टुडेन्ट पनि कम भएको कारणले चाहिँ त्यति धेरै क्वेसन पनि रेज भएन, नभए यही स्लाइड चाहिँ 15 मिनट 20 मिनट एक्स्ट्रा जान सक्थ्यो र it should have been sufficient. So sometimes it goes like that. ल ठिक छ, कसैलाई केही समस्या छ भने सोध। यति गरेपछि चाहिँ म सर्फेस टेन्सन सकेको प्रिमेटको लागि, प्रि इन्जिनियरिङको लागि चाहिँ यतिमा सकेको डिक्लेयर गर्छु। र मोस्ट इम्पोर्टेन्टली यसका फर्मुलाजहरू चाहिँ के के छ याद गर। मेनिस्कस भने के हो, क्यापिल्यारिटी के हो, सर्फेस एनर्जी के हो, सर्फेस टेन्सन भनेकै के हो हैन, त्यसको फर्मुलाजहरू नोट गर। यस्तै यस्तै क्वेसनहरू प्र्याक्टिस गर। यसमा अझै केही क्वेसन्सहरू हाम्रो क्वेसन ब्याङ्कबाट अनलाइनमै छ त्यो क्वेसन ब्याङ्क, त्यसमा अझ धेरै क्वेसन्सहरू छन्। क्वेसनका सल्युसन्स पनि हामीले भिडियो सल्युसन्सहरू प्रोभाइड गरेका हुन्छौँ। क्वेसनहरू कतिको हेर्ने गरेका छ हैन, कतिको एक्सेस छ तिमीहरूसँग, त्यहाँबाट हेर। सो हामीले चाहिँ सोध्न सक्ने जति पोसिबलहरू सबै नै त्यहाँ राखिदिएका छौँ है। बायोन्सी यसैमा पढ्ने हो, फ्लुइड स्ट्याटिक्स भन्ने च्याप्टर यसकै अगाडिको च्याप्टर हो, त्यसमा चाहिँ हामी बायोन्सी भन्ने टपिक त्यहाँ चाहिँ आउँछ, ठिक छ। यसको डिपिपी आएको थिएन र ऱ्यापिड फायर सेसन भनेको चाहिँ I think तिमीहरूको लागि होइन, यो रिपिटर्सको लागि हो, ठिक छ। म डिपिपीको बारे बुझ्छु है, नभए अहिले भए पनि हाल्न लगाइदिन्छु, त्यो गर्दाखेरि पनि आइडिया चाहिँ हुन्छ। ऱ्यापिड फायर चाहिँ रिपिटर्सको लागि हो, 30 सेकेन्ड्समा चाहिँ आन्सर दिनुपर्छ। हामी डेली 20वटा क्वेसन्सको ऱ्यापिड फायर गर्छौँ। बेसिकली क्वेसन हेर्न साथ आन्सर गेस गर्न सक्ने भयो कि भएन भन्ने हो कि, एकदम सजिलो क्वेसनहरू हुन्छ त्यसमा चाहिँ होइन। र तिमीहरूले अब त्यो पछि चाहिँ दिन्छौ, त्यो पनि रमाइलै हुन्छ एक्सपिरियन्स है। ल गाइस, यतिमै म यसलाई क्लोज गर्छु। I'll meet you next time with the fluid chapter. Till then, namaste, bye.